ल, माघे सङ्क्रान्तिको उल्लेख है त। ल है, हाम्रो आज माघे सङ्क्रान्तिको लागि यसो छ्याङ पानी खाने, तरुल खाने, अब धेरै भयो र अलिकति मात्रै तरुल छ है। धेरै अगाडिदेखि 9-10 घर घुमिसक्यो, त्यसो भएको कारणले।
बदाम पनि।
ल है। यहाँ ल है, झारा कापाङलाई एउटा बाङाची, उडुनी बाङाची, उइनी भाइची, दाजुची। नुयाङमाङ बाङा? नुयाङमाङ? ल है, अब सङ्क्रान्ति।
सङ्क्रान्ति गजब रहेछ।
ल। ओयानी छाची खेला ममुयाङ।
गाउँघरमा यतिको मात्रै छ है।
यतिको मात्रै छ है।
सहरमा के कस्तो छ?
ओयानी अदुमाची वाछुन मामुयाङ। वाछुन मामुयाङ अदुमाची, ओडानी हो, ल है, बाटो न। त्यो पुग्छ। फोन किन, टाटो पुग्छ, ड्रगा। ल है, अब 2082 सालको हाम्रो माघी सङ्क्रान्ति, मकरे सङ्क्रान्ति पनि भन्छ, होइन? मकरे सङ्क्रान्ति है, ल है, ल है। मा, खानु न। डुङमा ढोट। साम्पी चाउ, शुद्ध साम्पी चाउ। साम्पी चाउ।
शुद्ध हो नि।
ल है, साम्पी चाउ शुद्ध हो नि। म घटिलिसा बाङा चाहिँ पाक्का हुन्छ न। लगाइदिनु। राम्रो हुन्छ त, लगाइदेऊ न।
भाइ, उनी
पाता नि।
आज सङ्क्रान्ति, भोलि भक्राती, पर्सि डङडङ राति।
ल। हो? कसरी बाङा दिने नि?
आज सङ्क्रान्ति, भोलि भक्राती, पर्सि डङडङ राति।
ए,
डङडङ रातिमा त सबै खाइसक्यो, सक्यो, डङडङ राति।
खाली हुन्छ कि कान्छा?
खाली हुन्छ।
ए, हो? ल, नुयाङ खोचे म ल। आइन चामाङ अरन मेन।
अनि भक्राती, छिन्चु, छिन्चु, भक्राती, डङडङ राति।
छिनपछि डङडङ राति नि एकपल्ट त छ है।
भान्जा, के खाने? भान्जा? सार के खाने? खाने? जार खाने? हँ? वाछुन।
यो माघे सङ्क्रान्ति भनेको
साकी। आजको अब यसो घुमघाम माघे सङ्क्रान्तिको उपलक्ष्यमा दक्छाहरू, दाजुभाइहरू, हामी भाइहरू।
कान्छो।
हजुर।
माघे सङ्क्रान्ति भनेको मरिन्छ कि बाँचिन्छ भन्ने मान्ने हो।
भनेको आच्छा खोन्याङ त फेरि साउने सङ्क्रान्ति रै खोन्नानी रहेछ फेरि।
होइन, मरिन्छ कि बाँचिन्छ भने
ए, खोन्के मला, हो।
माघे सङ्क्रान्ति चाहिँ मरिन्छ कि बाँचिन्छ भनेर।
हो।
अनि साउने सङ्क्रान्ति चाहिँ
हो, कान्छो खोन्याङ।
अनि
मरिन्छ कि बाँचिन्छ नि किन अरे, हो।
अनि साउने सङ्क्रान्ति अनिकालदेखि बाँच्यो भनेर मान्ने हो।
अच्छा।
हो, त्यसरी हो।
हो, अच्छा, अदुको छङ। अदुको सँगै हान्त नै।
यो चाहिँ माघे सङ्क्रान्ति चाहिँ अब पुर्तली के हऱ्यो, हैजा हरेकको आउँछ, अनिकाल आउँछ, हरेकको आउँछ, त्यहाँदेखि मरिन्छ कि बाँचिन्छ भनेर माघे सङ्क्रान्ति मान्ने।
अनिकाल भनेको दुई खुट्टा चार खुट्टा हुन्छ कान्छा।
अनि त त्यहाँदेखि नै अनि ऊ अब चैत वैशाखमा पखाला लाग्छ, के हुन्छ हरेकको, अनि अब अनिकाल हुन्छ, मकै पाकेको छैन, पाकेको छैन,
अनिकाल आउँछ, होइन?
यहाँ बिल्ली पनि आएको छ है, बिल्ली पनि।
साउने सङ्क्रान्ति चाहिँ
बिल्ली आएको छ।
हाम्रो बाँच्यो भनेर मान्ने हो के, साउने सङ्क्रान्ति बाँच्यो भनेर।
बिल्ली।
पहिलाको पुर्खा पाला। अहिले होइन।
अनिकाले भनेको त भोटाङ्से पनि हुन्छ, पनि हुन्छ।
होइन, त्यो त बच्चाहरूले थाहा नभएर हो।
महेश परेको छ
त्यो बच्चाहरूले थाहा नभएर हो। त्यो त बच्चाहरूले थाहा नभएर। त्यसरी हो हाम्रो पुर्खौलीको पहिला खोले झोला भारी बोकेर खाने, कति दिन 5-6 दिन, एक हप्तामा बोकेर ढाका टोपा लिएर हिँड्ने, अनि खाने।
हो त।
अब पैँचो खाँदाखेरि पैँचो बोकेर लिएर पनि पैँचो खाएको।
उहिले।
नपुग्ने, हरेकको
यसमा त कान्छा नि मोटर आएको थियो नि, बोकेर नै पुऱ्याउनु पर्ने क्या।
अनि फेरि आलु बोकेर खायो, आलु बोकेर लग्यो। आलु बोकेर लाँदाखेरि नाउमा कति टाढो लगेर दुहुने, मकै साटेर सिस्वादेखि ल्याउने। कति, अनि अब फेरि सुत्दाखेरि अब बर्खा मास त अब घरै खोज्नु पर्यो। हिउँद नुन लिनु जाँदाखेरि चाहिँ अब डोकोको त्यो खोखान टोप्पाको मुनि नै जम्मै सुत्ने, ती सुत्ने अब रुखको फेदमा।
हो त, हामी पनि सुतेकै हो।
अनि को आफ्नो आफ्नो डोकोको छेउमा
सुतेकै हो।
फेरि चेलीबेटी चाहिँ थुप्रो पर्दैछ, आफ्नै ठाउँमा सबै हो। त्यस्तो हामी सबै भोगेको मान्छे हो नि त।
सदर जाउँ डोकादेखि डोका बोकेर।
डोको बोकेर हरेकको गर्दै गर्दै अब त्यस बेला म भन्दछु, त्यस बेला नारायण कुस्ता राजा थियो। विकास नगर्ने।
पञ्चायतकाल।
नारायण कुस्ता, उसको मात्रै ऊ गर्ने, त्यो विकासै नगर्ने। अहिले 2046 साल चैत 25, 26 गतेदेखि मात्रै बौद्धले पर्दादेखि योजना पनि आएको छ, त्यहाँदेखि यता पत्रिकाहरू पनि आयो, छाप्यो, सबै उ गरेको हो। यति मात्रै भन्छु है।
ल, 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 धन्यवाद, धन्यवाद, धन्यवाद। हुन्छ, धन्यवाद, धन्यवाद। धन्यवाद। ल, धन्यवाद।
म भन्नु त थुप्रो छ।
आजको लागि जति भन्नुभयो।
होइन, जान्नु थुप्रो।
धन्यवाद।
धन्यवाद बाङा। बाङाले उहिलेको इतिहास पनि भन्नुभयो, होइन?
अझै इतिहास भन्नु त धेरै धेरै छ।
धेरै छ, अब यो सर्टकटमा मात्रै भन्नुभएको। माघे सङ्क्रान्तिको उपलक्ष्यमा मात्रै भन्नुभएको।
फेरि राजनीति भन्छ नि केटाहरूले।
राजनीतिको कुरा नगरौँ।
त्यो भन्छ नि।
ल त, धन्यवाद, धन्यवाद है बाङा। हजुर। धन्यवाद, नमस्कार।